विक्रम सम्वत 2083 साल मैले भोलि असार महिनाको 19 गतेको दैनिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। 3 जुलाई 2026 र शक सम्वत 1948 र नेपाल सम्वत 1146 रौद्र सतवन उत्तरायण ग्रीष्म ऋतु शुक्रबार असाढ कृष्ण पक्षको तपाईँको तिथि तृतीय तिथि 9:15 सम्म, त्यसपछि श्रवण नक्षत्र र बिहान तपाईँको अनि योगमा चाहिँ विष्कुम्भ योग रहेका छन् भने करणमा भाद्र योग, चन्द्रमा मकर राशिमा, दिनमान घडी 13 घडी 48 परा, सूर्योदयको समय 5:14 सूर्यास्तको समय बिहान 7:02 विशेष गरेर रहेका छन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको म राशिफल समग्रमा लिएर उपस्थित भएको छु। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरूमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा प्रत्यक्ष रूपमा हजुरहरूले सम्पर्क गरिदिनुहोला। राधे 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 सबैजनाले लेख्नुहोला। यदि अन्य केही विषयहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने पनि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरलाई रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, नाकेको पुगोस्, कुनै प्रकारको समस्या, रोग, बिमार, भय, भूत, प्रेत, पिशाच आदि त्यस्तो बाधाहरू हजुरको लागि नहोस् भनेर म भगवान्सँग विशेष गरेर प्रार्थना गर्दै हजुरहरूको साथमा म उपस्थित भएको छु। जति सक्नुहुन्छ भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्। र सबैभन्दा पहिला मैले मेष राशि लिएको छु। मेष राशिका व्यक्तिलाई स्वास्थ्य जीवन राम्रो रहेको छ। ऊर्जा, आँट र बल पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, अनलाइन अफलाइन डिजिटल मार्केटहरूमा समस्या हुनेछ। आर्थिक कारोबार गर्दाखेरि विचार गर्नुहोला। स्वास्थ्यको विषयमा तपाईँको व्यापार र व्यवसायको क्षेत्रमा मध्यम रहेको छ। यसै गरी पारिवारिक जीवन साथ सपोर्ट छ भने पति र पत्नी बिचमा मनमुटाव हुन सक्छ। सकारात्मक तरिकाले अगाडि बढ्नु पर्यो। अन्य व्यक्तिलाई प्रभावित पार्ने, अन्यसँग लडाइँ झगडा, वाद विवाद यो सामूहिक गतिविधिबाट पर बस्नुहोला र जीवनमा केही प्रकारको अप्ठ्यारो परिस्थिति आउँदा त्यसलाई सङ्घर्षसँग जुझ्नुपर्ने देखिन्छ र ओम हनुमते नमः मन्त्रको जप गर्नुहोला। वृष राशि लिइसकेको छु मैले। वृष राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2083 साल यही असार महिनाको 19 गतेमा स्वास्थ्य राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, देश विदेशको क्षेत्रमा राम्रो छ। चल अचल सम्पत्ति र पैतृक सम्पत्ति, लटरी, भाग्यचिट्टाको योगहरू देखिन्छ। परिवारमा खुसी, सुख, शान्ति, समृद्धि, पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य वैवाहिक जीवनका लागि राम्रो छ। तपाईँको लागि अलग अलग तरिकाले अलग अलग क्षेत्रमा प्रभावित पार्ने, जीवनसाथीसँगको कुल मिलाएर राम्रो योगहरू छ। हरेक उम्मिदहरू तपाईँका भरपुर प्राप्त हुनेछन् र गरमजोस आदिबाट तपाईँको लागि राम्रो छ। रोमान्सको योगहरू देखिएको छ। वृष राशिका व्यक्तिलाई अनलाइन, अफलाइन, डिजिटल मार्केटहरू, सेवाभावहरूमा उत्कृष्ट देखिएको छ। कर्मक्षेत्र, कार्यक्षेत्र आनन्ददायक सिद्धि योगहरू बनेका छन्। वैवाहिक जीवनमा विशेष गरेर सफलता प्राप्तिको योगहरू रहेको छ। तपाईँले मङ्गल ग्रह, भूमिपुत्र ग्रहको पूजा आराधना गरिदिनु होला, एकदमै राम्रो हुनेछ भने मिथुन राशि लिइसकेको छु मैले। मिथुन राशिका व्यक्तिहरूका लागि स्वास्थ्यमा अलिकति समस्या, मानसिक तनाव, मन चञ्चल रहन सक्ने सम्भावनाका योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवनमा राम्रो छ। आर्थिक पक्षमा, व्यापारमा, व्यवसायमा फसेको पैसा, रोकिएको पैसाहरू प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक जीवनमा अलिकति समस्याहरू आउन सक्ने देखिन्छ। वैवाहिक जीवन राम्रो छ। केही घटनाहरू यस्ता घट्छन् जसले तपाईँलाई मानसिक तनाव हुन सक्छ, त्यसबाट निस्कने कोसिस गर्नुहोला। आफ्नो कामहरूमा प्राथमिकता दिनुहोला। आर्थिक क्षेत्रमा सोच विचार गरेर लगानी गर्नुहोला। भोलिको दिनमा तपाईँको कुनै पनि कर्मक्षेत्र, कार्यक्षेत्रमा तपाईँले आफ्नो जिम्मेवारी लिएर काम गर्नुभयो भने चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, व्यापार व्यवसाय, कल कारखाना, जीवनसाथीबाट, अन्य क्षेत्रबाट शुभ फलको प्राप्ति हुनेछ। कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिका व्यक्तिहरूका लागि भोलिको दिन एकदमै शुभ छ। लटरी, भाग्यचिट्टा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति भाग्यको साथ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। रोग बिमारहरू अन्त हुनेछन्। खुसीका योगहरू तपाईँका जीवनमा प्रत्यक्ष देखिएका छन्। आउने बाधाहरू, समस्याहरू, अन्य केही पनि चिजहरू छन् भने ती अन्त हुन सक्ने सम्भावनाका योगहरू तपाईँको राशि अनुसार देखिएको छ, जसले गर्दाखेरि तपाईँको ऊर्जाहरू प्राप्ति हुनेछ। देश विदेश भ्रमण र यात्राको योगहरू, क्रमहरू अगाडि बढ्नेछन्। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, व्यापार व्यवसाय, घर परिवार, दाजुभाइ दिदीबहिनी, वैवाहिक जीवनमा राम्रो छ। तपाईँको लागि शुभ अवसरहरू देखिएका छन्। भाइ बहिनीसँगको धनलाभको योगहरू छ। परिवार सदस्य बीचमा महत्त्वपूर्ण योगहरू देखिएका छन्। तपाईँको जीवनमा खुसी, सुख, शान्ति, समृद्धिको प्राप्ति हुनेछ र यसै कारणले तपाईँको मोबाइल, टिभी आदि चिजबाट तपाईँ पर बस्नुहोला र भोलिको दिनमा सोसल मिडियामा रहनुभन्दा पनि आफ्नो कामलाई प्राथमिकता दिनुहोला र बिहान ब्रह्म मुहुर्तमा उठेर भूमिपुत्र मङ्गलदेवी या श्री हनुमानजीको पूजा आराधना गरिदिनु होला। तपाईँको लागि राम्रो हुन्छ। बिजनेस व्यवहारमा उन्नति प्रगति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म विशेष गरेर यस राशिफल।
अर्को राशि लिँदैछु सिंह राशि। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि भोलिको दैनिक राशिफलमा अत्यन्त उत्कृष्ट देखिन्छ। राजयोग बनेको छ, धन सम्पत्ति योग बनेको छ, फसेको पैसा रोकिएको पैसाहरू प्राप्ति हुनेछ, चल अचल सम्पत्तिको प्राप्ति हुनेछ, भाग्यले तपाईँलाई साथ दिनेछ र देश विदेशको भ्रमण गर्ने अवसरहरू पनि तपाईँलाई प्राप्ति हुनेछन्। भाग्यले निरन्तर तपाईँलाई साथ दिने भएको कारणले गर्दा धेरै ठाउँबाट धेरै खुसीहरू, सुखहरू, शान्तिहरू तपाईँलाई प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। आँटेका काम र कर्महरू तपाईँका पुरा भएर जानेछन्। यसका कारणले गर्दाखेरि आउनेवाला समयमा तपाईँको लागि धेरै राम्रो प्रतिफल परिणामहरूको विशेष योग बनेको छ। जति पनि हुनुहुन्छ व्यापार व्यवसाय कल कारखाना वैवाहिक जीवन पारिवारिक जीवन र मानसिक स्वास्थ्य तपाईँको लागि राम्रो छ। मस्तिष्क जीवन र यसै गरी तपाईँका पुरानो कुनै चल अचल सम्पत्ति विद्यालय क्षेत्रहरू रोमान्स रोमान्टिक देश विदेश आदि क्षेत्रमा शुभ योगहरू विशेष गरेर सिंह राशिलाई रहेका छन् भने कन्या राशि। कन्या राशिका व्यक्तिलाई अलिकति मानसिक तनाव हुनसक्छ, अलिकति स्वास्थ्यमा समस्या हुनसक्छ, यात्रा गर्दाखेरि अलिकति ख्याल गर्नुहोला, लामो दूरीको यात्रा गर्दा विचार गर्नुहोला। धन सम्पत्ति प्राप्ति व्यापार व्यवसायमा राम्रो योगहरू बनेको छ, तर कारोबार लेनदेनको विषयमा जोगिनुहोला। परिवारमा अलिकति तनाव रहन सक्छ, पति पत्नी बिचमा पनि सानोतिनो मुटाव मनमुटाव हुनसक्छ, त्यसका कारणले मानसिक शान्तिबाट अगाडि बढ्नुहोला। कुनै पनि क्षेत्रमा तपाईँको धन सञ्चय गर्ने माता पिता आदिबाट आफ्ना कुराहरू सेयर गर्नु राम्रो छैन। भोलिको दिनमा कामकाजको क्षेत्रमा तपाईँ अलिकति जोगिनुपर्छ। मञ्चा यात्रा या विदेश यात्रा, तपाईँको घर परिवारसँगको यात्रा विशेष गरेर हुन सक्ने, केही दिलचस्पी बढ्न सक्ने, साहस र अलिकति ऊर्जाको योगहरू चाहिँ देखिन्छ। त्यसका कारणले मानसिक शान्ति तरिकाले अगाडि बढ्नुहोला, योगा ध्यान मेडिटेसन गर्नुहोला। भोलिको दिन उतार चढावको स्थिति तपाईँको जीवनमा आउन सक्ने योगहरू भोलिको राशिफलमा देखिन्छ। अर्को राशि मैले तुला राशि लिएको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने म सम्पूर्णलाई फेरि पनि हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले हजुरको रक्षा गरून्, कल्याण गरून्, आँटेको पुगोस् ताकेको पुगोस्, कुनै प्रकारको दुःख कष्ट भय कसैलाई पनि नलागोस् भनेर म भगवान्सँग विशेष आराधना प्रार्थना गर्दै हजुरसँग उपस्थित भइसकेको छु। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। र अब यसै गरी मैले अर्को राशिफलमा लिइसकेँ, यो हो तुला राशि। तुला राशिका व्यक्तिलाई एकदमै मानसिक तनाव, चिन्ता, भय, डर, त्रास रहिरहनेछ। प्रेम जीवन, वैवाहिक जीवन, अनलाइन अफलाइन डिजिटल मार्केटहरू, कला सङ्गीत, मोडलिङ, कलाकारहरू, ब्याङ्किङ क्षेत्रहरूमा शुभ छ। आर्थिक पक्षमा तपाईँको धन धान्यको वृद्धि हुनेछ, व्यापारमा घाटाको योग छ, परिवारबाट साथ सपोर्टको योगहरू देखिन्छ भने वैवाहिक जीवनमा राम्रो छ। धेरै तनाव नलिनुहोला, नोक्सान हुन सक्ने सम्भावना भएका कारणले तपाईँले नयाँ तरिकाले खुसीका साथ अगाडि बढ्नुहोस्। नयाँ नयाँ व्यक्तिको मुलाकात हुनेछ, एकअर्काको साथ सहयोगहरू सोच सम्झेर जीवनमा अगाडि बढ्दाखेरि राम्रो प्रतिफल परिणाम र स्वर्गमय धरती नै तपाईँलाई स्वर्गमय बन्नेछ भने भोलिको दिनमा अलिकति स्वास्थ्यको केयर गर्नुहोस् र तपाईँको लागि भोलिको दिनमा तपाईँले कुनै हनुमानजीको या दुर्गाजीको पूजा गर्नुहोस्। तपाईँको लागि सोचेभन्दा राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। कुनै प्रकारको डर, त्रास र समस्याहरू, बाधाहरू यी सम्पूर्ण हटेर जानेछन् तपाईँको जीवनमा र तपाईँलाई धेरै प्रकारको खुसी, सुख, शान्ति, समृद्धि, सफलता आदि तपाईँलाई प्राप्ति हुनेछ। त्यसका कारणले गर्दा पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, भोलिको दिन तपाईँको लागि एकदमै उत्कृष्ट देखिएको छ भने अर्को राशि मैले वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुन्छ भने तपाईँको रमाइलो यात्रा छ, सामाजिक भेटघाट छ, तपाईँसँग धेरै खुसीहरू र आराम यशहरूको प्राप्ति हुनेछ। नयाँ सम्झौता र नयाँ लाभदायक बन्नेछ र तपाईँको जति आवश्यक जति मनोकामना छ ती पूर्ण भएर जानेछन्। हतारमा निर्णय नगर्नुहोला। बच्चासँगको समयमा केही समय दिएर उनीहरूलाई साथ सहयोग गर्नुहोला। तपाईँको लागि स्नेह, माया, प्रेम, परिवर्तन र ठुलो निराशाबाट मुक्ति प्राप्त गर्ने योगहरू वृश्चिक राशिलाई बनेका छन्। ठुलो परिवर्तनको योगहरू छ, जिम्मेवारीहरू प्राप्ति हुनेछन्। काम कर्म व्यापार व्यवसायमा राम्रो छ। शत्रुबाट मुक्ति प्राप्ति, शुभचिन्तकबाट शुभ योगहरू, परिवार सदस्यबाट एकदमै शुभ योगहरू, जीवनमा हरेक इच्छा मनोकामना पूर्ण हुने, विगतका ताजा सम्झनाहरू तपाईँको पूर्ण हुन सक्ने योगहरू रहेका छन्। अत्यन्त उत्कृष्ट भोलिको दिनमा स्वास्थ्य जीवन अत्यन्त उत्कृष्ट छ, राम्रो छ। प्रेम वैवाहिक र तपाईँको पारिवारिक जीवनमा राम्रो छ। अलिकति आर्थिक कारोबारमा विचार गर्नुहोला। धनु राशि लिइसकेको छु म। धनु राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, जति पनि हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने उहाँहरूलाई म विनम्रता म विशेष गरेर यहाँहरूसँग हात जोड्दै यो भिडियोमा उपस्थित भइसकेको छु।
जति पनि हामीलाई हेर्नुभएको छ देश विदेशबाट, उहाँहरूको उन्नति होस्, प्रगति होस्, सुख शान्ति समृद्धिको प्राप्ति होस्। माता भवानीले, माता दुर्गाले सबैको कल्याण गरून्, रक्षा गरून्, आँटेका ताकेका पूर्ण होस्, कुनै प्रकारको रोग नलागोस्, कुनै प्रकारको बिमार नलागोस् भनेर म प्रार्थना गर्दै अब यस धनुराशिका लागि लिएको छु। धनुराशिका लागि भोलिको दिन निकै महत्त्वपूर्ण निर्णय लिन सकिने, तनाव र चिन्ता त्याग गर्नुहोला। व्यवसायका लागि घाटा बेर्नुपर्ने स्थिति आउन सक्छ, तर तपाईँले लेनदेनको कारोबार नगर्दिनुहोला। पहिलाबाट गरेको कामलाई प्राथमिकता दिनुहोला। स्वास्थ्यमा ख्याल गर्नुहोला। लामो दूरीको यात्रा र विदेश यात्रा गर्नेहरूका लागि राम्रो छ। परिवारमा साथ सपोर्टहरू र पति पत्नी बिचमा राम्रै रहन सक्ने योगहरू रहेका छन् र व्यापारमा सुधार हुन सक्ने देखिन्छ। आफ्ना सोखहरू पुरा गर्न सक्ने देखिन्छ। धनुराशिका व्यक्तिलाई रोमाञ्च र रोमान्टिकको मोडमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। साथीहरूको प्रशंसा, आध्यात्मिक गुरुहरूको साथ सहयोगहरू तपाईँलाई प्राप्ति हुनेछ। रोमान्स रोमान्टिकका योगहरू, स्वादिष्ट भोजन पेय पदार्थ तपाईँको लागि राम्रो देखिएको छ। राधे राधे। अर्को राशि मैले मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि लट्री, भाग्य चिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, अरबौँ रुपियाँ करोडौँ रुपियाँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, धन सम्पत्ति प्रति तपाईँको लागि राम्रो देखिएको छ। व्यापार व्यवसाय, कल कारखाना, उद्योग धन्दामा राम्रो देखिएको छ। पारिवारिक जीवनमा साथ सपोर्ट एकदमै राम्रो मिल्न सक्ने देखिन्छ भने वैवाहिक जीवनमा खुसीहालीका योग छन्। तपाईँको मन परिवर्तन र तपाईँको सामाजिक अन्तर्क्रियाका लाभहरू उठाउन सक्नुहुन्छ। आर्थिक जीवन समस्या समाधान हुनेछन्। तपाईँले लाभ प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको आकर्षणको योगहरू छ। बुद्धिमानपूर्वक गरेका कामहरूमा तपाईँको इच्छित परिणामहरू प्राप्ति हुनेछ। आफ्नो जिम्मेवारी आफै निभाउनुहोला र तपाईँको राम्रो मोडमा राजनीतिक क्षेत्रमा पनि वाद विवाद विषयमा विजय प्राप्ति गर्न सक्ने, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेश क्षेत्रबाट, अन्य क्षेत्रबाट तपाईँको रचनात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। सम्पूर्ण रोगहरू अन्त हुनेछन्। भोलिको दिनमा गाईलाई रोटी खुवाउनुहोला, गौमाताको सेवा गर्नुहोला। तपाईँका प्रत्येक समस्याहरू अन्त भएर शुभ फलको प्राप्ति गर्ने समयको योगहरू मकर राशिलाई बनेको छ भने अर्को राशि मैले लिइसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई पनि लट्री, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, देश विदेशबाट अन्य क्षेत्रबाट तपाईँको लाभ हुनेछ। रोग बिमारबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। जो कला, सङ्गीत, मोडलिङ, कलाकार आदि क्षेत्रमा हुनुहुन्छ, जो सन्तान पक्षमा हुनुहुन्छ, उहाँहरूको लागि धेरै राम्रो छ। लेनदेनको विषयमा भने त्यति राम्रो छैन, अलिकति ख्याल गर्नुहोला। अलिकति विवादित विषयमा तानिन सक्नुहुन्छ। पैसा फस्ने डरहरू आदि समस्याहरू आउन सक्छन्। त्यसका कारणले गर्दा तपाईँले त्यो क्षेत्रमा अलिकति ख्याल गरेर अगाडि बढ्नुपर्ने समयको योगहरू विशेष गरेर भोलिको दैनिक राशिफलमा यहाँहरूका लागि देखिन्छ। र यसै गरी तपाईँको घर परिवार साथ सपोर्ट वैवाहिक जीवनमा राम्रो छ। तपाईँको व्यस्तता, अलिकति व्यस्तताका कारणले कामको दबाब रहन सक्छ। स्वास्थ्य राम्रो छ। तपाईँको तुरुन्तै सन्तुष्टि खोज्नेहरूका लागि विभिन्न आफ्नो मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। घरमा वरपरमा ठुलो परिवर्तन, तपाईँको जीवनमा ठुलो परिवर्तन, रोमान्स रोमान्टिकका योगहरू यसले अन्तर्गत तपाईँ जो कुम्भ राशिका व्यक्ति हुनुहुन्छ बहुमूल्य चिजको प्राप्ति हुनसक्छ। रक्सी, चुरोट आदि चिजबाट जोगिनु होला। बहुमूल्य चिजको तपाईँलाई प्राप्ति हुनसक्छ। बुबा आमा साथीभाइ जीवनमा चाहिँ तपाईँलाई खुसी प्राप्ति हुन सक्ने योगहरू भोलि रहेका छन्। अरूको निन्दा गर्नु छोडिदिनु होला। रक्सी माछा मदिराबाट टाढा रहनुहोला। र अर्को राशि मैले लिइसकेको छु मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि अलिकति मानसिक तनाव, दबाव, अलिकति अप्ठ्यारो परिस्थिति रहन सक्छ, त्यसमा अलिकति जोगिनु होला। प्रेम जीवन, वैवाहिक जीवन, घर परिवार, दाजुभाइ दिदीबहिनी अन्य क्षेत्रमा शुभ शुभ योगहरू रहेका छन्। विगतका निर्णयहरूले मानसिक शान्ति दिनेछ, तर कहीँ न कहीँ अशान्ति र पीडा पनि रहेको छ। आफूलाई एक्लो महसुस हुन सक्ने सम्भावना छन्, त्यसबाट जोगिनु होला। आर्थिक मुद्दा मामिला विचारधीन तपाईँको लागि विचार गरेर अगाडि बढ्नुहोला। घरेलु काम कर्मका क्षेत्रमा विचारधीन तपाईँको लागि घरसाई कामहरू उज्यालो भएर अगाडि बढ्न सक्ने योगहरू रहेका छन् र कार्यक्षेत्र, कर्मक्षेत्र, तपाईँको अन्य क्षेत्रमा शुभ फलको प्राप्तिका योगहरू रहेका छन्। त्यसका कारणले गर्दाखेरि हजुरहरूले विभिन्न कुराहरूको कुरालाई लिएर ओम हम हनुमते नमः, ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्। राधे राधे, जय शम्भु, हर हर महादेव। यो थियो मेष।